हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, र साथै अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंहाको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कति हलहरूमा ओपन भएको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ र साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोजहरू पाइरहेको छ। योभन्दा पनि फरक नपर्ला कि दोस्रो हप्तामा पनि नयाँ रिलिज भएको फिल्महरूको तुलनामा यो फिल्मले नै हलहरूमा निकै नै बढी सोजहरू पाइरहेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट पनि अफिसियल कलेक्सनहरू सार्वजनिक भइरहेको छ। यो फिल्मको निर्माण टिमले पहिलो हप्तामा यो फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। त्यहाँदेखि यता निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार निर्माण टिमको अनुसार यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 6.5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर उता विकास बोर्डको तथ्याङ्कमा भने चाहिँ फिल्मको कलेक्सन छुट्टै नै देखिएको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबार अर्थात् 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र केही हलहरूमा बक्स अफिस जडान हुन बाँकी रहेको कारणले गर्दाखेरि लगभग त यो फिल्मले हिजोसम्ममा 5.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा पनि देखिरहेको छ। निर्माण टिम र विकास बोर्डको तथ्याङ्कमा लगभग 1 करोड हाराहारीको कलेक्सन बढी देखिएको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त हिजोको तुलनामा आज सोमबारको दिन ड्रप त पक्कै पनि देखिएको छ। पूर्वको केही हलहरू साथै काठमाडौँ उपत्यकाको केही हलहरूमा पनि यो फिल्मको आजको अकुपेन्सी 50 देखि 80% सम्म पनि देखिएको छ। र अहिले बेलुका नाइट सोमा पनि केही हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथिको देखिएको छ। यो फिल्मको आजको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 10% भन्दा माथि देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30% सम्मको चलिरहेको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। र भोलि मङ्गलबारदेखि त झन् फिल्मको कलेक्सनमा बब्बालको जम देखिने देखिरहेको छ, किनभने भोलि मङ्गलबारदेखि प्रायः जसो हलहरूमा डिल डे सुरु हुने भएको कारणले गर्दाखेरि फिल्मले मङ्गलबारदेखि बिहिबारसम्म बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र के घर के डेरा घर नम्बर 2 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। हुन त पहिलो दिनको तुलनामा आज चौथो दिनसम्म आइसक्दाखेरि सोजहरू निकै नै कम भइसकेको छ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट र साथै विकास बोर्डको तर्फबाट पनि यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो त हामी यदि कलेक्सन सार्वजनिक भयो भने थाहा पाइहाल्नेछौँ। र आजबाट के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। दुई चारवटा हलहरूलाई छाड्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी कमजोर नै देखिएको छ, तर केही हलहरूमा भने यो फिल्मको अकुपेन्सी 50% सम्मको देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान लगभग 5 देखि 7% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 10%मा देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 10 देखि 15% सम्मको चलिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन पनि के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको निम्ति मेन आश भनेको अब भोलिबाट सुरु हुनेछ, किनभने भोलि मङ्गलबारदेखि बिहिबारसम्ममा डिल डे भएको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ। तर अब यो डिल डेहरूमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेन भने यो फिल्म बक्स अफिसमा असफलको बाटोतर्फ अगाडि बढ्नेछ, किनभने अर्को शुक्रबारबाट त नयाँ नेपाली फिल्महरू र साथै हलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको छ। यसै कारणले गर्दा यो फिल्मलाई झन् धेरै चुनौती मिल्ने देखिरहेको छ। अब के घर के डेरा घर नम्बर 2 फिल्मले अब यो डिल डेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब चर्चा गर्नेछौँ अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र नरसिंहा फिल्मको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंहा अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। महानायक राजेश हमालले 8 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्दै हुनुहुन्छ। साथीहरू, नरसिंहा फिल्म एक्सन क्राइम ड्रामामा आधारित रहेको छ र यो फिल्मले पब्लिकहरूबाट राम्रो रेस्पोन्स साथै बक्स अफिसमा पनि राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। महानायक राजेश हमालले निकै लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्न लाग्नु भएको कारणले गर्दाखेरि पनि यो फिल्मको क्रेज यतिखेर दिन ब दिन बढिरहेको छ र यो फिल्मको हाइप पनि राम्रै देखिएको छ भन्दा फरक नपर्ला। साथीहरू, नरसिंहा फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ र यो फिल्मले हलहरूमा पनि राम्रो सोच पाउने सम्भावना देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ दुई चारवटा हलले ओपन गरेको छ। एनआईको 4वटा मल्टिप्लेक्सले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ र 4वटा मल्टिप्लेक्समा यो फिल्मले 12वटा सोजहरू पाएको छ र लगभग त अब भोलि मङ्गलबारदेखि अरू हलहरूले पनि यो फिल्मको एडभान्स बुकिङ खोल्ने देखिरहेको छ। अब अरू हलहरूले भने चाहिँ यो फिल्मलाई कस्तो सोच दिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यो फिल्मको एडभान्स बुकिङ भर्खरै मात्रै दुई चारवटा मल्टिप्लेक्सले मात्रै खोलेको कारणले गर्दाखेरि यो फिल्मको बुकिङ भने चाहिँ भएको छैन। अब अरू मल्टिप्लेक्सहरूले पनि यो फिल्मको एडभान्स बुकिङ ओपन गरिसकेपछि यो फिल्मको बुकिङ कस्तो हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, नरसिंहा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको हाइप जुन किसिमको देखिएको छ र साथै महानायक राजेश हमाल सरले निकै लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्न लाग्नु भएको कारणले गर्दाखेरि र यो फिल्म एक्सन जनरामा आधारित रहेको कारणले गर्दाखेरि पनि यो फिल्मले पहिलो दिन नर्मली पनि 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्ने देखिरहेको छ। तर यदि एडभान्स बुकिङहरू निकै नै गजबको भइदियो भने र साथै पोजिटिभ वर्ड अफ माउथहरू आइदियो भने यो फिल्मले पहिलो दिन नर्मली पनि 50 लाख हाराहारीको ओपनिङ गर्ने सम्भावना पनि देखिरहेको छ। तर त्यसको निम्ति एडभान्स बुकिङ निकै नै राम्रो हुनुपर्छ र साथै वर्ड अफ माउथ पनि निकै नै पोजिटिभ आउनुपर्नेछ। अब यो फिल्मको एडभान्स बुकिङहरू कस्तो हुने त्यो त सबै हलले एडभान्स बुकिङ ओपन गरिसकेपछि बिहिबार बेलुकासम्ममा हामी थाहा पाइहाल्नेछौँ र साथै यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने त्यो त हामी शुक्रबारको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन र साथै अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंहाको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्म हेर्नु भएको छ कि छैन? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई दुईवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो र साथै आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन आउन लागेको चलचित्र नरसिंहा हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।